भाइहरू कहाँ गरिरहेछ?
के गरिरहेको क्या? के हो यो? चुपचाप लाएर बस्छ, चुपचाप लाएर बस्छ हामी।
के गर्दैन?
के गर्दैन के? चुप लाएर बस्छौँ कि हामी? के गर्दैनौँ?
एडमिनको मान्छे निस्किएको छैन, भित्र गएर बसेको छ।
ए भाइहरू माथि के गरिरहेको तल ए सबजना तल
बस्छस् तिमीहरू,
तल झर सबजना। भएको लाइब्रेरी खाली भए।
इक्जाम भएकोले त्यो तिमीहरूको इक्जाम हुँदा पनि त्यो पेरिमिटर हाम्रो सेक्युरिटी दिन्छौ कि दिँदैन? त्यहाँ बस्छ।
साइलेन्ट, एक शब्द नि नबोलेर हामी एक शब्द नबोलेर यहीँ बस्छौँ।
इक्जाम हुँदैछ भाइ, यहाँ बस्नुहोस् न, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्।
होइन, हल्ला त यहीँबाट गरेर नि डिस्टर्ब हुन्छ कि? यो हल्लाले नि डिस्टर्ब भयो नि त्यहाँ।
सेक्युरिटी दिने हाम्रो जिम्मेवारी हो, त्यसमा जबरजस्ती नगर भाइ। भाइ बहिनी, तिमीहरूसँग हाम्रो केही छैन। त्यहाँ इक्जाम भएको हिसाबले हामी आएका छौँ।
लिक भएको इक्जामको वैधानिकता के?
तिमीहरूलाई दमन गर्न आएको होइन, हाम्रो पनि
पेपरहरू छ भने अहिले देखाइदिन्छु। लिक भएको पेपर, आउट भएको पेपरको वैधानिकता के त? फेरि हामी केही इक्जामलाई फरक पुऱ्याउँदैनौँ।
अहिले कसले हेर्छ?
हामी बाहिर बस्छौँ।
ल ठिक छ, ठिक छ,
ठिक छ, हामी यतै हुन्छ।
तिम्रै जिद्दी खाली हुन्छ। त्यहाँ बस्नु नि त के भयो? एउटा
यहाँ यतिमा बस्नु,
यति बस्नु के हुन्छ यार? तिम्रो त हामी अभिभावक जस्तो मान्छौ।
ल ठिक छ, हामी उतै बस्छौँ।
तिमीहरूलाई नराम्रो होस् भन्ने यहाँ बस, कसले हेर्छ त्यसलाई म खोज्छु।
हल्ला गर्दैनौँ, ल यहीँ राख्नु, ल बोलाउनुहोस् एडमिनकोलाई।
इन्सपेक्टरले प्रतापपुर फोन आएको थियो, इन्सपेक्टरले प्रतापपुर फोन आएको थियो, निकालेर थियो, मैले ल्याएर। कुछ बहुत होता है, एना कर बहुत होता है।
गेट लाउनु नदिने, गेटमा
ए नै
हल्ला कसैले गर्दैन?
जाँदैनौँ हामी, यहीँ बस्छौँ। कमेन्ट आइसक्यो। त्यो लिक भएको इक्जामको के भ्यालु?
एडमिन कसले भन्यो फुटाउन?
ए त्यसलाई हल्ला गर्नु नभन्दा।
हल्ला नगर्ने,
हल्ला चाहिँ नगर होइन, भित्र इक्जाम डिस्टर्ब हुन्छ।
इक्जाम सकेपछि आउँछ, त्यो भित्र हुनुहुन्छ उहाँ। होइन, हेरिरहेको होला नि। इन्भिजिलेटर हुँदैन।
क्वेसन आउट भइसक्यो कि?
भयो त मलाई के भन्छु? रद्द भयो भने यिनीहरूको रद्द हुन्छ, रद्द भयो भने यिनीहरूको रद्द हुन्छ। यिनीहरू जाँच दिएर पास भयो भने तिनीहरू पास हुन्छ। यहाँ र त्यहाँमा के फरक पर्यो? यहाँ बस्नु, त्यहाँ डिस्टर्ब हुन्छ भनेर यहाँ खालि नचाहिने जिद्दी नगर न भाइ।
बिहान तालचा फोड्दाखेरि विद्यार्थी बोलाएर गर्नुपर्छ नि सर।
कलेजको एउटा कलेजको प्रब्लम होइन नि, यो त देशव्यापी।
तालचा फोडेको सर।
विद्यार्थीले झुट बोल्छ।
हरामी छ यो, सबैभन्दा हरामी छ।
2 बजेपछि एडमिनको विप्लव सरले हेर्नुहुन्छ।
विप्लव सर आएर के हुन्छ बिचरा
को त्यो विप्लव केही छैन त्यो।
म जान मिल्छ हलभित्र?
यस्तो विप्लव सर आउनुभयो, उहाँले मेरो रोबरमा तालचा फुटेको भन्नु पऱ्यो नि त।
भन्नु पर्यो।
त्यो हो फेरि विप्लव सर आउनुहुन्छ भने उहाँले चाहिँ हामीलाई मेरो रोबरमा तालचा फुटेको हो भन्न सक्नुपर्छ।
भन्नुमा छैन।
फेरि यही हो हाम्रो डिमान्ड आज। त्यो तालचाको एउटा मर्म हुन्छ नि त, हाम्रो माग पुरा भएपछि खुल्छु भने नि त हामीले, हामी आफै तालचा ल्याएर खोल्थ्यौँ कि माग पुरा गर्दैन ल हाम्रो।
है म एकछिन क्राउडमा छु
तालचा फोड्न आउनु तरिका हुन्छ खै त मिडियाको अगाडि हजुरले डिक्लेयर गरेर
इस्यु त बुझ्नुपर्छ नि त विद्यार्थीको पनि, विद्यार्थी बोलाउनु पऱ्यो, मिडिया बोलाउनु पऱ्यो।
म एकछिन हल्लामा छु।
हामी के गरेको छौँ, मिडिया बोलाएर सर राखेर तालचा माथि हामीले नि त, माग पुरा भएपछि तालचा खोल्ने भने हो नि त।
त्यही त मिडियाको
मिडियालाई बोलाएर लगाएको तालचा
यो त
प्रेजेन्समा फोड्नु
त्यो
यो सिडिओले भनेको नमानेको भइहाल्यो नि।
खै त मिडियाको प्रेजेन्समा फोड्नु पर्थ्यो त।
हल्ला चाहिँ नगर है, भेडा
ए हल्ला हल्ला नगर, हल्ला नगर।
हल्ला चाहिँ नगर ल।
एकछिन हल्ला गर है। साथीले भित्र चारजना भने एक्जाम दिँदै हुनुहुन्छ, ठिक छ, उहाँहरूको नैसर्गिक अधिकार हो, हामी त्यसलाई रेस्पेक्ट गर्छौँ, हामी हल्ला गर्दैनौँ, चुप्प लाएर कुरेर बस्छु भने हो। तर आज भएको के हो भन्दा हामीले लगाएको ताला हाम्रो मर्म हो नि त, त्यो त रहर होइन नि त। के तपाईँ हामीलाई पढ्न जानु मन लाग्छ छैन? के तपाईँ हामीलाई आज त्यहाँ एक्जाम दिन जानु मन लाग्छ छैन? छ नि त। ठगीलाई हो नि त, ठगलाई चाहिँ कारबाही हुन्छ, प्रेसर हुन्छ भनेर ताला हो नि त हामीले त। आज त्यो ठगलाई ताली लगाउँदा के अरे तालचा लगाउँदा ठगीले गरेको ठगीलाई चाहिँ एउटा ऊ भइसक्यो के, सरपष्ट भइसक्यो, देखिसक्यो, पैसा फिर्ता गर भनेर ताला हो नि त। भनेपछि आज के यिनीहरूले ठगले विद्यार्थीले पीडितले लगाएको ताला ठगले फोड्न पाउँछ? पाउँदैन नि त। त्यही भएर कुरेर बस्ने हो यहाँ। हो, भित्र साथीहरूको नैसर्गिक अधिकार हो। चारजनालाई नि कसरी एक्जाम दिन लगाएको हामीलाई थाहा छ। सप्लीको बिचरा साथीहरू हुनुहुन्थ्यो, पास हुन्छ भनेर अनेक गरेर टोइलेटमा किताब राखिदिएको छ, त्यहाँ टोइलेटमा किताब राखिदिएछ तर भनेर राखेको छ।
त्यहाँ टोइलेटतिर किताब राखिदिएछ दिदी, पास हुनको लागि टोइलेटतिर किताब राखिदिएछ, त्यो पास हुनको लागि सबलाई, त्यो सबलाई पास हुन्छु भनेर दिन लागेको हो कि।
तर विडम्बना के भयो भन्दा साथीहरू, जानकीको पेपर लिक भइसक्यो, यो रद्द हुन्छ, ठिकै छ, प्र्याक्टिस दिँदै हुनुहुन्छ साथीहरूले, कुरेर बसौँ एकछिन, प्र्याक्टिस एक्जाम दिन दिउँ। एडमिन आउँछ, आज एडमिनले जवाब दिनुपर्छ, स्पष्टीकरण चाहिन्छ आज हामीलाई।
एउटा कुरा दिदी, हामीलाई स्पष्टीकरण चाहिन्छ मिडियाको अगाडि।
बसौँ हामी, बसिरहेका थियौँ।
यहीँ बस्छ होइन, पहिले स्पष्टीकरण चाहिन्छ नि बल्ल होइन कहाँ अहिले।
स्पष्टीकरण
पहिलाको दिदी म मिडियालाई फोन गरेर गर्छु है।
स्पष्टीकरण चाहिन्छ,
मोबाइल ल्याउनु,
हल्ला नगरेर बसै सबजना।
हल्ला नगरिदिउँ।
हल्ला चाहिँ नगरिदिनु।
गर्नु सबैले।
ठगी गर्छ एउटाले, उसो गर्छ अर्कोलाई, बस्छ
चम्मा चम्मा केटाहरू पनि।
हजुर।
ए कलाजी